अनि साँप्राको छाला राखेको थियो कि त्यहाँबाट काटेर
ए खै हेरौँ।
यसरी त्यही मलमा गाडियो अनुहार। अनि भालुले चाहिँ यहाँबाट ख्याप्पै अनि उखालेर लैदियो कि लग्यो। नुहाउँदा सफा गर्न कपाल कोर्दा गाह्रो भइराखेको। अनि यो भाग चाहिँ मेरो एकदम बढी खोलेको थियो कि यहाँ बढी खोलेको थियो यहाँ।
अँ, उम्,
अनि यो भाग चाहिँ अझै सुत्न मिल्दैन। हामीले 50,000को बिल पेस गरेको कि त्यति बेला, यो उति बेला यो गाविस डढ्दाखेरि। अनि त्यति बेला ए ल हजुरको त सबै बिलसिल जडो भनेर एउटा हामीले केही पनि पाइएन कि, त्यहाँबाट केही पाइएन। 3 लाख मलाई खर्च भएको वीर हस्पिटलमा उपचार गर्दा। कति त्यहाँ अपाङ्ग भत्ता आयो है, अपाङ्ग ऊ आयो, म गएर कराएँ, तेरो हात खुट्टा छन् अरे, खुट्टा छन् अरे, तेरो केही भएन, तैँले के पाउँछस् भनेर मलाई त्यहाँ धेरैले त्यस्तो भन्नुभयो कि। अनि गएँ, म त कार्ड पनि मागेर चेतेर पनि फालिदिन्छु जस्तो रिस उठेर चेतेर पनि फाल्ने। अनि 2000 दिए नि त मैले दबाई त खान्थेँ नि, हो कि होइन भन्नु त, मलाई धेरै नै चाहिएको थिएन, सरकारको पैसा हो, अब आफूहरूले जनताले दिएर खाने होइन। पवित्रा ढकाल भालुले हानेको 59 साल माघको 16 गते, त्यहाँ रतनी थियो मेरो घर, धोबा होइन यता रतनी रिउखोलाको आडमा।
अच्छा। अच्छा। उम्,
त्यति बेला अनि बिहान म बिहान उठेर अनि हाम्रो त पहिला त अब है अब यहाँको ठाउँमा अब रतनी यो भनौँ माडीकै दुर्गम थियो, पहिला टोइलेटहरू पनि थिएन, समस्या थियो नि त धेरै।
उम्, हजुर। अँ,
अनि रिउखोला गइन्थ्यो, अब सबैजना जान्थे, म त तोरी उखालेको बारी अलिक पर थियो, अनि त्यही बारीमा अनि टोइलेट गर्न भनेर गएको थिएँ।
उम्,
अनि यस्तै दलिममा बत्ती राखेर, त्यति बेला त हाम्रो लाइन पनि थिएन, सोलर पनि थिएन, टुकी बत्ती बालेर यस्तोमा राखेर अनि म टोइलेट गर्न भनेर अलिक पर बारीमा गएको थिएँ, तोरी उखालेको बाँझो बारीमा।
उम्,
अनि त्यति बेला त्यो गहुँ लगाएको थियो, त्यति बेला गहुँ पनि थियो। अनि गहुँ कुर्न एकजना मान्छेको मच्याङमा नि सुत्नुभयो रहेछ कि, पछि थाहा भयो। अनि मलाई उहाँ अनि बच्चासितको भालु आइराखेको रहेछ, म टोइलेट गरेर उठेपछि यस्तो त्यता हेर्दा फर्किँदा त भालु आइराखेको रहेछ बच्चासित। अनि म दौडिँदै दौडिँदै हिँड्दाखेरि अनि आफ्नै मलखातानिर आइपुगेको थिएँ, यस्तै ढिपमा उक्लिन लागेको। अनि लडेर अनि यसरी त्यही मलमा गाडियो अनुहार। अनि भालुले चाहिँ यहाँबाट ख्याप्पै अनि उखालेर लैदियो कि लग्यो। अनि यो अगाडिको भाग चाहिँ उखालेर फालिदियो। अनि यहाँ बसन्तपुर यही के अरे हाम्रो सरकारी हस्पिटलमा लिएर जानुभएको थियो। अनि त्यहाँ चाहिँ सक्नु भएन, अनि त्यहाँ सल्यान पानी लाउँदै भरतपुर लानुभयो, भरतपुर पनि सक्दिनँ भन्नुभयो। अनि काठमाडौँ पुरानो ए ऊ के अरे काठमाडौँको वीर हस्पिटलमा लानुभयो मलाई। बिहान 6 बजे टोकेकोलाई बेलुका 6 बजी बल्ल काठमाडौँ पुऱ्याउनु भयो। अनि मेरो स्तर नै एकदम नाजुक थियो कि, जम्मै खुन जति सकिसकेको थियो। अनि म त बिहोसमा थिएँ, म त होसमा पनि थिइनँ। अनि 6 बजे उहाँ पुऱ्याउनु भयो। अनि 6 बजे पुऱ्याएपछि अनि राति 12 बजे अपरेसन भयो। 2-4 घन्टापछि बल्ल होसमा आएँ। अनि त्यस्तै भएर उपचार भएको है मेरो। यो यहाँ पनि साँप्राको छाला राखेको थियो कि त्यहाँबाट काटेर
ए खै हेरौँ।
यस्तो छ। अनि यहाँ यो फेरि यो छाला यो भाग काटेर यता कपाल झुडाएको थियो, अनि यो भाग यता फर्काएर अनि सिलाउँदा अनि यहाँ यो साँप्रा काटेर यहाँ टालियो, अनि यताको भाग ल्याएर यहाँ टालेको।
उम्, उम्, उम्,
टाल्दाखेरि अनि हेर्नु न यो कान जस्तो छ क्या मेरो। अनि मैले भनेको डाक्टर साहबलाई, भो यो मेरो यस्तो यो अर्को अपरेसन नगरौँ। उहाँले भन्नुभएको थियो यो काटेर यो साँप्राको फालेर यो कपालको भाग यहीँ हालौँ, कपाल आउँछ भन्नुभएको थियो। मैले भने होइन सर, म गाह्रो भएर बल्ल यतिको भएको छु, पर्दैन, यो मात्रै काटेर फालिदिनु, पछि के अरे यहाँ नराखौँ भनेको। ए यो पनि नकाटे हुन्छ भने डाक्टर साहब रिसाएर अनि यो पनि फालिदिनु भएन। यसले नि अप्ठ्यारो गरिरहेको छ कि मलाई सफा गर्नलाई, नुहाउँदा सफा गर्न कपाल कोर्दा गाह्रो भइराखेको।
ए
अनि यो भाग चाहिँ मेरो एकदम बढी खोलेको थियो कि यहाँ बढी खोलेको थियो यहाँ।
अँ, उम्,
अनि यो भाग चाहिँ अझै सुत्न मिल्दैन मेरो, यस्तो यस्तो भयो कि हेर्नु न यहाँ हेप्पे हेप्पे गर्छ यहाँ। अनि यो भाग अझै सुत्नै मिल्दैन मेरो।
उम्, नबोल्नु न प्लिज।
अनि यो पछाडि पनि बढी हानेको कि पछाडि यसरी सुत्न नि मिल्दैन।
उम्,
अनि यस्तो घामहरूमा कतै हिँड्न नि हुन्न, भारी बोक्न नि हुन्न, अनि एकदम टाउको दुखिहाल्छ, कहीँ गयो भने गाह्रो हुन्छ। अनि एकदम बोराको मुख कसे जस्तो हुन्छ, टाउको पनि एकदम गाह्रो हुन्छ। अनि हामीले 50,000को बिल पेस गरेको कि त्यति बेला, यो उति बेला यो गाविस डढ्दाखेरि। अनि त्यति बेला ए ल हजुरको त सबै बिलसिल जडो भनेर एउटा हामीले केही पनि पाइएन कि, त्यहाँबाट केही पाइएन। 3 लाख मलाई खर्च भएको वीर हस्पिटलमा उपचार गर्दा, तर हामीले 1 रुपियाँ नि पाइएन कि। त्यस्तो भएर बिल जति जम्मै हराइदिएँ। अनि पछि कुन संस्थाबाट आउनुभएको थियो एकजना, फेरि मेरो बुढीलाई यस्तो यस्तो भएर भाइले हानेर केही पनि सहयोग पाइएन हामीले भन्नुभयो उहाँले। भन्दा 10,000 दिएको, त्यही पनि 3,000 फेरि उतै काटे, जम्मा मैले पाएको 7,000 हो। यस्तो हुँदाखेरि अनि केही पनि पाइएन।
कुन संस्थाबाट?
खै कुन संस्था हो, नाम पनि बिर्सेँ, उहाँलाई थाहा होला मालिकलाई, मलाई त थाहा नै छैन। एकदम यो जङ्गली जनावरको एकदम डर छ हाम्रो। अब आयो भने गैँडाले पनि खेती खाइदिन्छ। अहिले हात्ती कुरेर खोलापारी जम्मै हात्ती कुर्न पर्छ ल हेर्नु। जनावरको हामी त एकदम पीडित। अनि उहाँबाट सरेर अहिले यहाँ दुखिरहेको छ, मलाई गाह्रो भइरहेको छ, टाउको दुखिरहन्छ, घाममा हिँड्न हुँदैन, केही गाह्रो निहुरेर काम गर्न हुँदैन। म 8 महिना बसेको, माघ फागुन चैत वैशाख जेठ असार साउनमा भदौमा बल्ल घर आएको म। बाहिरै बाहिरै राखेर पहाडतिर राखेर अनि बल्ल सन्चो भएर अलि बिसेक भएर यहाँ त खाल्टो थियो, अनि यहाँ पनि एकदम खाल्टो भएको थियो। यहाँनिर यो खाल्टो नि पुरिएकै थिएन। छोरी त डराएर मेरो अगाडि नै पर्थेन त्यो सुरुमा घर आउँदा। भत्ता आयो है, अपाङ्ग ऊ आयो, म गएर कराएँ, तेरो हात खुट्टा छन् अरे, खुट्टा छन् अरे, तेरो केही भएन, तैँले के पाउँछस् भनेर मलाई त्यहाँ धेरैले त्यस्तो भन्नुभयो कि। अनि गएँ, म त कार्ड पनि मागेर चेतेर पनि फालिदिन्छु जस्तो रिस उठेर चेतेर नि फाल्ने भनेर घर नि ल्याएर कार्ड देखाएँ, किन मागिस् त नि भन्नुभएको थियो। मलाई रिस उठ्यो। अब सबै कस्ता कस्ता केही हातै यसो भएका केही भएकाले नि कति भत्ता पाखान अपाङ्ग भनेर खाइराखेका। म 59 सालदेखिको यत्रो पीडा भोगिराखेको छु, सबै दिदीबहिनीहरूलाई थाहा छँदैछ होइन। केही नदिँदा त अनि मन दुख्दैन, रिस उठ्दैन। मलाई 2000 दिए नि त मैले दबाई त खान्थेँ नि, हो कि होइन भन्नु त। मलाई धेरै नै चाहिएको थिएन, सरकारको पैसा हो, अब आफूहरूले जनताले दिएर खाने होइन। त्यस्तो गाह्रो हुँदा पनि अहिलेसम्म मैले केही पनि पाएन कि अपाङ्ग भत्ताबाट। त्यही भएर मलाई रिस उठेर म कहीँ केही जे आए पनि म कहीँ नै जान्न भनिदिन्छु। म हिँड्दा पनि हिँड्दिनँ। यहाँ दिदीबहिनीहरू के तालिम आहा ऊ तालिम आहा भन्छन्, म कहीँ पनि जान्न कि। आफूलाई केही सहयोग हुन्न किन जाने, फोकटिया यस्तो कमजोरी मान्छे गयो भने गाह्रो हुन्छ, टाउको दुख्छ, घाममा किन जाने भन्छु। अनि हिँड्दै हिँड्दिनँ।